हेलो फ्रेन्ड्स, आज हामी यो भिडियोमा ग्यामेट्स, फर्टिलाइजेसन, रिप्रोडक्सनको बारेमा यो भिडियोमा बुझ्नेछौँ र यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला हैन, यो भिडियो फुल वाच गर्नुहोला जसबाट तपाईलाई पुरा इन्फर्मेसन मिल्नेछ यो भिडियोमा है। ल अब हामी टपिकतिर लागौँ। सबभन्दा पहिला यहाँ हामी ग्यामेटको कुरा गर्छौँ। ग्यामेट के हो, ग्यामेट ह्युमन बिङमा कति प्रकारका हुन्छन् है, तो याद राखौँ हामी कि ग्यामेट भनेको सेल हो। ग्यामेट भनेको सेल हो है, यो कोष हो। अब यो ह्युमनमा दुई प्रकारको हुन्छ ग्यामेट, जसको नाम छ मेल ग्यामेट, फिमेल ग्यामेट। नाम सुन्नुभयो होला हैन, लोअर क्लासमा अथवा आफ्नो क्लासमा पनि सुन्नुभयो होला, male gamete, female gamete. Gamete दुई प्रकारको हुन्छन् है। अब कुरा छ कि यो मेल ग्यामेट के हो, कहाँबाट उत्पन्न हुन्छ, कुन प्रक्रियाबाट प्रोड्युस हुन्छ हैन, र यो फिमेल ग्यामेट कसमा हुन्छ, कहाँ हुन्छ हैन, र कुन प्रक्रियाबाट प्रोड्युस हुन्छ, यसलाई हामी फिमेल ग्यामेट भन्छौँ अथवा चिनिन्छ है। तो यहाँ हेरौँ, एउटा एउटा ग्यामेटको बारेमा हामी हेर्छौँ। सबभन्दा पहिला यहाँ नाम सुनौँ, मेल ग्यामेट, नामै छ male gamete, means this gamete is produced from the male body, यानि कि ह्युमन बडीमा जुन मेल बडीहरू हुन्छन् उनीहरूबाट हामीलाई अब मेल ग्यामेटहरू भेटिने गर्छन् अथवा हामी पाउने गर्छौँ। तो यो मेल बडीबाट मिल्छ हैन, मेल बडीबाट मिल्ने भयो हाम्रो मेल ग्यामेट, यानि कि this gamete is obtained from the male, okay, male बडीबाट यो पाइन्छ। त्यसपछि यहाँ छ फिमेल ग्यामेट। अब यो पनि क्लियर छ, फिमेल ग्यामेट हो, तो यो फिमेल बडीबाट मिल्छ हामीलाई, मिन्स हैन यो फिमेल बडीबाट पाइन्छ, ओके, इजी छ हैन। ल पहिलो पोइन्ट भयो होला कि मेल बडीबाट मेल ग्यामेट, फिमेल बडीबाट अब फिमेल बडीबाट फिमेल ग्यामेट, ठिक छ। अब हामी फेरि कुरा गरौँ, जस्तै यो जुन मेल ग्यामेट छ, यो मेल ग्यामेट भनेको कुन प्रक्रियाबाट र कुन अङ्गले यसलाई प्रोड्युस गर्छ है, तो हामी बुझिराखौँ। यो मेल ग्यामेट भनेको अब ह्युमन बिङमा मेलमा यो टेस्टिस भन्ने आर्गन जुन छ, रिप्रोडक्टिभ आर्गन टेस्टिस, टेस्टिस जुन आर्गन छ रिप्रोडक्टिभ आर्गन, त्यसले मेल बडीलाई प्रोड्युस गर्छ। Means male gamete is produced from the testis of the male body, okay. अनि यदि हामी कुरा गरौँ फिमेल ग्यामेटको, तो यो ओभरीबाट प्रोड्युस हुन्छ। Ovary means female gamete is produced from the हैन ओभरी, ओके। ल त्यसपछि अर्को कुरा छ मेल ग्यामेटको, मेल ग्यामेटलाई हामी कुन नामले चिन्ने गर्छौँ, के नाम दिन्छौँ मेल ग्यामेटलाई, तो याद राख्नुपर्छ कि यो हो स्पर्म, यानि कि मेल ग्यामेट is sperm है। अनि यसलाई हामी भन्छौँ ओभम, के भन्छौँ ovum. Ovum is the female gamete अनि sperm is the male gamete, okay, बुझ्नुभयो होला। अर्को चिज के छ भने जस्तै मेल ग्यामेट जुन टेस्टिसमा प्रोड्युस हुन्छ, टेस्टिसले मेल ग्यामेटलाई बनाउँछ, स्पर्मलाई प्रोड्युस गर्छ, तो जुन प्रक्रियाबाट यो प्रोड्युस गर्छ त्यो प्रक्रियालाई हामी स्पर्मेटोजेनेसिस भन्छौँ। स्पर्मेटोजेनेसिस। यो स्पर्मेटोजेनेसिसबाट तपाईँको यो मेल ग्यामेटहरू टेस्टिसमा प्रोड्युस हुन्छन्। र फिमेल ग्यामेट जुन ओभम छ, यो ओभम भनेको अगनेसिस हैन, अगनेसिस प्रोसेसबाट ओभरीमा प्रोड्युस हुन्छ, जसलाई हामी अगनेसिस भन्छौँ। तो यो हो प्रोसेस, मिन्स मेल ग्यामेट हैन र female gamete. Female gamete is produced by oogenesis process in the ovary हैन, and the male gamete is produced by spermatogenesis in the testis, okay. अब हामी यो मेल ग्यामेट र फिमेल ग्यामेटको कुरा गर्नुको साथसाथै यसको बारेमा थोरै अरू जानकारी के बुझ्न पर्यो भने जस्तै जुन ग्यामेटहरू हुन्छन्, ग्यामेट भनेको यो हेप्लोइड हुन्छन्। ग्यामेट कस्तो हुन्छन्? हेप्लोइड हुन्छन्। ग्यामेट्स are haploid, यानि कि they are haploid cell, they are haploid cell. Gamete भनेको हेप्लोइड सेल मानिन्छ। यो कुरालाई पनि याद राख्नु होला है कि ग्यामेट भनेको हेप्लोइड सेल हो। हेप्लोइड सेल भनेको जसमा सिङ्गल सेट हुन्छ क्रोमोजोमको, सिङ्गल सेट अफ क्रोमोजोम यसमा हुन्छन्।
है। ठिक छ। ल, सिङ्गल सेट के हो? जसमा क्रोमोजोमहरू पेयरमा हुँदैनन्। यानि कि हामी सुन्छौँ कि हाम्रो ह्युमन बडीमा हैन ग्यामेट बाहेक शरीरभरिमा 46 क्रोमोजोमहरू हुन्छन्। 46 मिन्स 23 पेयर्स हैन। तो यो 2 सेट अफ क्रोमोजोम हो, means 20 pair chromosome means 2 set of chromosome हैन। अनि त्यसको हाफ यानि कि आधा, जसलाई हामी सिङ्गल सेट अफ क्रोमोजोम भनेर बुझ्ने गर्छौँ है। ल, एकदमै सिम्पल छ, याद राख्नु होला कि हेप्लोइड सेल भनेको को हो? ग्यामेट हो है। अब हामी कुरा गर्छौँ भने जस्तै फर्टिलाइजेसनको, तो हामी फर्टिलाइजेसनको कुरा गर्दाखेरि फर्टिलाइजेसन, अब यो फर्टिलाइजेसन के हो हैन? तो यो एउटा प्रोसेस हो। What is fertilization? Fertilization is the process of fusing male gamete and female gamete to form zygote, to form zygote. यो दुईटा एक आपसमा जुटेर, यिनीहरू एक आपसमा जुटेर हैन, दुईटै ग्यामेटहरू फ्युज भएर यिनीहरू जाइगोट बनाउँछन्। के बनाउँछन्? जाइगोट है। तो यो जाइगोट बन्ने प्रक्रियालाई हामी फर्टिलाइजेसन भन्छौँ। यानि कि यसलाई हामी भन्न सक्छौँ it is the process of fusing male gamete and female gamete to form a zygote, to form a zygote हैन। अब जाइगोट बनाउने प्रक्रियालाई भनिन्छ, यानि कि मेल गेमेट फिमेल गेमेटलाई जोडेर दुईटै ग्यामेटहरू फ्युज भएर हैन जाइगोट बन्ने प्रक्रियालाई हामी अब फर्टिलाइजेसन भन्ने गर्छौँ है, फर्टिलाइजेसन। ओके, अब यो फर्टिलाइजेसन भनेको कुरा गर्दाखेरि यो कसरी हुन्छ, यो कहाँ हुन्छ भने ल अब हामी कुरा गरौँ फर्टिलाइजेसन। फर्टिलाइजेसन के हो? What is fertilization? Fertilization means it is the process of fusing male gamete and female gamete to form a zygote. Okay, zygote. ल यहाँ हेरौँ, फर्टिलाइजेसन भनेको के हो कि जब मेल गेमेट र फिमेल गेमेटहरू एक आपसमा जोड्छन् र तिनीहरू जाइगोट बनाउँछन्, तो यो प्रोसेसलाई हामी फर्टिलाइजेसन भन्ने गर्छौँ है, फर्टिलाइजेसन। अब यो फर्टिलाइजेसन भनेको र एउटा जुन वर्ड छ रिप्रोडक्सन, यिनीहरूमा फरक छ। फर्टिलाइजेसन र रिप्रोडक्सनमा फरक छ। रिप्रोडक्सन भनेको भयो अब यो एउटा प्रक्रिया भयो जस्तै child bearing process, child bearing process means reproduction, बच्चालाई जन्म दिने प्रक्रियालाई रिप्रोडक्सन भन्ने हो र ग्यामेटहरू जुटेर जाइगोट बनाउने प्रक्रियालाई फर्टिलाइजेसन भन्छौँ। तो before reproduction fertilization takes place, after fertilization reproduction takes place है। तो ह्युमन बिङमा के हुन्छ कि जस्तै 9 महिना अथवा 9 महिना 10 दिनपछि कुनै बच्चाको जन्म हुन्छ है। अब कुरा गरौँ हामी फर्टिलाइजेसन। फर्टिलाइजेसन कहाँ हुन्छ हैन? तो हामीलाई पनि थाहा छ जस्तै हैन अब फिमेल बडीमा यस्ता अङ्गहरू हुन्छन् जसलाई हामी रिप्रोडक्टिभ आर्गन भन्छौँ। ल यो भइहाल्यो ovary, this is ovary, this is also ovary है। फिमेल बडीमा के हुन्छ? ओभरी हुन्छ र ओभरीले के गर्छ? एगलाई रिलिज गर्छ। त यो भयो फलोपियन ट्युब, फलोपियन ट्युब, ठिक छ। अनि यो भइहाल्यो युटेरस, यो के हो? युटेरस, ठिक छ। ल अब यदि ओभरीले एग निकाल्यो र त्यो एग आएर कहाँ फर्टिलाइज हुन्छ भने फलोपियन ट्युबमा फर्टिलाइज हुन्छ। यताबाट भेजिना थ्रु स्पर्म आएर अनि यो फलोपियन ट्युबमा के गर्छ? यो एग फर्टिलाइज हुन्छ। के हुन्छ?
फर्टिलाइज हुन्छ। अनि फर्टिलाइज भइसकेपछि हैन यो एग गएर डेभलपमेन्ट कहाँ गर्छ? युटेरसमा, यानि कि यहाँ आएर हैन डेभलपमेन्ट गर्ने गर्छ है। तो यो जुन युटेरस भन्ने पार्ट छ यो एउटा ठाउँ हो है, जहाँ बच्चाको पुरा रेखदेख हैन र फुल डेभलपमेन्ट हैन अब उसको वृद्धि विकास भनेको जहाँ हुन्छ त्यसलाई हामी युटेरस भन्छौँ है। तो बुझ्न यो कुरो कि ओभरीले एगलाई निकाल्छ र त्यो एग भनेको हैन अब यताबाट स्पर्म भेजिना थ्रु भेटेर अनि यो फर्टिलाइज कहाँ हुन्छ? फलोपियन ट्युबमा। र फलोपियन ट्युबमा जब फर्टिलाइज भइहाल्छ त त्यो गएर पाठेघरमा अथवा युटेरसमा त्यो वृद्धि विकास गर्छ, यानि कि डेभलपमेन्ट त्यसको हैन अब पाठेघरमा हुन्छ है, यानि कि युटेरसमा हुन्छ। ठिक, अब यो ह्युमन बिङमा के छ कि यस्तै 9 महिना अथवा 9 महिना 10 दिनमा यो बच्चाको रिप्रोडक्सन हुन्छ, यानि कि त्यो बच्चा जन्मिन्छ है। तो यो पुरा हैन अब यो एउटा प्रक्रियामा जान्छ, पुरा प्रोसेसमा जान्छ, यानि कि सबभन्दा पहिला ग्यामेट चाहिन्छ हैन, ग्यामेटबाट फर्टिलाइजेसन हुन्छ हैन, अनि फर्टिलाइजेसनबाट के हुन्छ भने रिप्रोडक्सन हुन्छ। ठिक छ, ओके। तो यो कुरालाई याद राख्नु होला हैन। अब बायोलोजीमा यस्ता हैन टपिक्सहरू हुन्छन् हैन, बुझ्न जरुरी हुन्छ। Okay, thanks.